यो गीतमा कहाँबाट वावा आयो?
काठमाडौँबाट उडेको प्लेन कतार मोडिदिन्छु, यहाँका केटा पाए भने दिपक छोडिदिन्छु। माझी दाई पोखरा फेवा तलको, लाउ माया साँच्चैको नलम्बो ख्याल ख्यालको। ठिक छ।
हे बागमती नदी बागमती हुँदै कतातिर बग्छ, बागमती नदी बागमती हुँदै कतातिर बग्छ, यो हात्तीलाई यहाँनिर कसले पाल्न सक्छ? माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाउ भो ख्यालै ख्यालको।
ए त्यस्तो हात्ती हात्ती नभन दिपक दोहोरी मैले गाछु, हात्ती हात्ती नभन दिपक दोहोरी मैले गाछु, के फुर्ती लाउँछौ हेर यहीँका केटा पाछु।
यस्तो।
ओ आयो माझी दाई पोखरा फेवा तलको, लाउ माया साँच्चैको नलम्बो ख्याल ख्यालैको। ठिक छ।
हे कुन चाहिँ केटा होला नराम्रो दुःख पाउँछ, कुन चाहिँ केटा होला नराम्रो दुःख पाउँछ, हात्तीले गुल्ची मर्यो भनी पत्रिकामा आउँछ। माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाउ भो ख्यालै ख्यालको। ठिक छ।
के भनेको रे? के भनेको रे?
के
हात्तीले खिल्ची मर्यो रे। कसको कमाइ खाएको छु मैले? आफ्नै कमाइ खान्छु। कसको कमाइ खान्छु?
त्यही त कमाइ खाएको त धेरै खायो क्या,
नगराउ तिमी। मान्छेहरू उहाँ ढलेका ढलै छन् मलाई देखेर।
देखेर कि तिमीले हिर्कायो?
नगराउ तिमी। अघि म टक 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 क्याटवाक शैलीमा यसरी आइरहेको थिएँ होइन, अनि उता एकजना दाइले यस्तो भेटेर वा कति राम्रो तपाईँ, म त झन्डै बेहोस भएको रे।
हो र?
अनि
चस्मा नलाउने मान्छे पनि छन् होला यहाँ, जसले भन्नुभएको उहाँले डक्टरलाई देखाएर चस्मा लाउनु होला।
नगराउ तिमी,
अब गीतमा यस्तो हुन्छ। अब यो
नगराउ तिमी, गीतमा त्यस्तो हुँदैन। हेर दिपक, बिस्मिल्लाह बिस्मिल्लाह।
खोइ यति मान्छे मात्रै आएछन्, सबै खाली छ, 5 त मिल्ला कि नमिल्ला?
अरे के तालको मान्छे, नमस्ते भने क्या, नमस्ते बिस्मिल्लाह रे क्या।
के भन्ने? ए यहाँ त्यस्तो भन्ने?
ईद मुबारक हो क्या?
ईद मुबारक। अब 20 मिल्ला भनेपछि अब होइन, हाम्रो नेपालीहरू हो, नेपालबाट आएको छ, एकको त 28 मिल्ला नि, मेरो विचार के 20 मिल्ला।
28 मिल्ला भन्यो, यहाँ ब्यालेन्स लेखेको पो आयो त।
अङ्ग्रेजीमा लेख्या छ 3 मिनट्स ब्यालेन्स।
भनेपछि कुरो बुझ्यो।
कुरो बुझ्यो?
कुरो बुझ्यो होइन दिपक, मलाई त जानै मन छैन।
अब
यो दाइहरूले रोकिदिँदैन।
यो नेपाल होइन हेर रोक्नलाई, यो विदेश पर्यो। अब 3 मिनटमा के हुनसक्छ? अब 3 मिनटमा केही पनि हुन सक्दैन। अब 3 मिनटमा अब हामी गुड बाई भन्न सक्छौँ। अब यो तपाईँहरू थोरै हुनुहुन्थ्यो तर एकदमै राम्रो हुनुहुन्थ्यो, एकदमै राम्रो भयो। कलाकारहरू पनि धेरै थियौँ, तर नेपालीहरूको उत्साह उमङ्गले गर्दाखेरि तपाईँ हामीलाई कम लागेन। अब नेक्स्ट टाइम आउँदाखेरि पक्कै पनि रमाइलो गर्छौँ। र हाम्रो योजना छ, नेपालमा हामी छक्का पन्जा 2 लिएर आउँदैछौँ दसैँमा, र त्यो सेम टाइम केही समयपछि कतारमा पनि सँगसँगै लागोस् भन्न कोसिस गरिरहेछौँ। र त्यो हेरौँ, होपफुली त्यो आशा पुरा होला। र thank you very much. शुभरात्रि, नमस्ते,
नमस्ते, जय नेपाल, नमस्कार, thank you.
जय नेपाल।